टेरिया सोनारामा जुन बोर्ड अफ डाइरेक्टरमा छन् तिनै मान्छे हुबहु त्यो कम्पनीमा छन्। त्यस कारण चाहिँ सेन्ट किट्समा दर्ता भएको कारणले चाहिँ नि यो तिर्नु पर्दैन भनेर पनि कतिपयले कुरा चलाएको छन्। त्यो सरासर, किनभने चाहिँ त्यो गरेको त कर एभोइड गर्ने नियतले त्यो दर्ता गरेको हुनसक्छ। कर एभोइड गर्ने नियतले त्यसरी चाहिँ नि नयाँ क्यारेक्टराइजेसन केही गरेको छ भने त्यसलाई त हाम्रो कानुनले झन् समात्छ। आयकर ऐनको चाहिँ नि 35, यो दफा 35 हेर्नुहोस्, दफा 35 ले त यो चाहिँ नि ट्याक्स एभोइड गर्नको लागि गरेको हो, गैर भन्छ त्यसलाई चाहिँ नि, गैर आकर्षित हुन्छ। अब आम्दानीको स्रोत यहीँ छ, बिजनेस इन्टिटी यहीँ रेजिस्टर्ड भएको छ, त्यसको सेयर खरिद बिक्री हुँदाखेरि चाहिँ जो क्यापिटल गेन्स हुन्छ त्यो क्यापिटल गेन्समा ट्याक्स लाग्छ। अब एउटा परिस्थिति के छ भने नेपालमा राज्य सत्ता कमजोर छ, हाम्रो गभर्नेन्स कमजोर छ, त्यसकारण चाहिँ नि हेपेर लटरपटर पार्न सकिन्छ कि, त्यसकारण यसबाट उन्मुक्ति लिन सकिन्छ कि भनेर बाहिरको कम्पनीले प्रयास गरेको हुनसक्छ। तर यसमा सरकार दृढताका साथ उभिनुपर्छ।